प्रहरी निकायका प्रमुखहरू, गाउँपालिकाका अध्यक्षज्यू, पार्टीका सबै तहका साथीहरू, उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, आज अत्यन्तै असुरक्षित महसुस गर्दै गरेको यो ठाउँ लामो समयदेखि प्रहरी चौकीको आवश्यकता थियो। मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नु राज्यको कर्तव्य हुन आउँछ। हरेक ठाउँमा चाहिँ यस्ता प्रहरी चौकीहरू निर्माण गरेर जनताको सुरक्षाको निमित्त अहोरात्र काम गरिराख्नु भएको नेपाल प्रहरीले अत्यन्तै दुःखको बावजुद पनि एउटा लामो क्षेत्र, ठुलो क्षेत्रमा काम गर्दै गरेको अवस्था थियो। यहाँ अहिले भर्खरै मात्रै अस्थायी प्रहरी चौकीको रूपमा यहाँको वडाध्यक्षज्यू लगायत गाउँपालिका यस क्षेत्रका सबै अग्रज व्यक्तित्वहरू साथै माननीयज्यूको पनि यसमा अत्यन्तै ठुलो इन्ट्रेस्ट थियो र आज भाडामै लिएको घरमा भए पनि हामीले अस्थायी प्रहरी चौकी निर्माण गर्ने र यसलाई आज उद्घाटन गर्ने परिस्थितिमा हामी पुगेका छौँ। मलाई आशा छ चाँडै यो स्थायी पनि बन्नेछ र आफ्नै भवन पनि यहाँ निर्माण हुनेछ। म नेपाली कांग्रेस पार्टीको तर्फबाट यो आशा पनि व्यक्त गर्न चाहन्छु र शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। हामीले देख्यौँ बाहुनडाङदेखि मासतिर दिनडाहै चाहिँ एकजना मान्छेको हत्या भयो। त्यहाँ प्रहरीको आवश्यकता छ भनेर त्यहाँ पनि अस्थायी प्रहरीको चाहिँ चौकी निर्माण गर्ने काम गरेर त्यसलाई उद्घाटन गर्ने काम अगाडि बढिसकेको अवस्था छ। त्यसै गरी विभिन्न ठाउँहरू छ। आज यहाँ सिडिओ साहब पनि हुनुहुन्छ, एसपी साहबहरू पनि हुनुहुन्छ, अरू सुरक्षा निकायका प्रमुखज्यूहरू पनि हुनुहुन्छ। शान्ति सुरक्षा पहिलो आवश्यकता हो। मान्छेले जस्तो सुकै परिस्थितिबाट पनि शान्ति सुरक्षा प्राप्त गर्न सकेन भने मान्छे स्थिर रूपले बसोबास गर्न सक्दैन। त्यसमा पनि यो ठाउँमा अलिकति हात्तीको पनि आतङ्क छ। यहाँ अलिकति तलतिर एकजना महिलाको हात्तीले चाहिँ बाटोमा दिउँसै साँझ पखै चाहिँ हात्तीको आक्रमणबाट मृत हुनुपर्ने अवस्थाहरू आयो र थुप्रै समस्याहरू छन्। यहाँ धेरै कामहरू गर्न बाँकी छ। यहाँका सुकुम्बासीका समस्याहरू त्यति नै छन्। तर के छ भने नेपालमा जुन आशा भरोसा राखेर सरकारहरू बने, सरकार बनिसके पछाडि स्थायित्व दिन नसकेको कारणले आज हामीले धेरै प्राप्त गर्नुपर्ने विषयहरू गर्न सकिरहेका छैनौँ। त्यसकारणले हामीले सबैले आशा गरेको छौँ कि अब यस्ता विषयहरूमा सबै तहबाट गम्भीर हुनेछ। फेरि सबैले आशा गरेको, भरोसा गरेको, अलिकति बढी पत्याएको र मुलुकले नै एउटा आशा गरेको व्यक्तित्व यस क्षेत्रबाट सांसद बन्नुभएको छ विश्वप्रकाश शर्माजी। उहाँलाई अझ बढी किन चुनौती छ जस्तो मलाई लाग्छ भने जहाँ बढी आशा र भरोसा हुन्छ त्यहाँ ती आशाहरू पुरा हुन सकेनन्, ती भरोसाहरू पुरा हुन सकेनन् भने मान्छेको आत्मा कुहिन सक्छ। त्यो कुरामा उहाँ गम्भीर भएको देखिन्छ र प्रत्येक महिना आफ्नो क्षेत्रमा आएर कहाँ दुःख सुख बुझेर परिस्थिति अनुसार काम गरेको देखिन्छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यसलाई तयारी गरेर आजको अवस्थासम्म पुर्याउने गाउँपालिका वडाध्यक्षज्यूहरू, सबै गाउँपालिका बुद्धशान्ति गाउँपालिकाका चाहिँ अध्यक्ष मनोज प्रसाईज्यू लगायत शेरबहादुरजी लगायत सबै परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कामको प्रशंसा पनि गर्न चाहन्छु। मैले अहिले पहिल्यै किन बोल्न मागेँ भने आज तीन चारवटा कार्यक्रमहरू थियो, म अहिले भर्खर दुईटा सकेर आएँ। जिम्मेवारी भएको हुनाले म महामन्त्रीज्यू पनि पुग्ने कार्यक्रम छ, म अगाडि गएर गर्दै गर्नुपर्ने भएको हुनाले म यहाँहरूलाई एकदम हृदयबाटै स्वागत सम्मान पनि व्यक्त गर्दै यो कामको प्रशंसा गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।